नमस्कार छ सबैलाई। आज चाहिँ हामी कुरा गर्न जाँदैछौँ एमबिटिआई पर्सनालिटी इन्डिकेटरहरूलाई है त। एमबिटिआई भनेको के हो? यो चाहिँ नि हाम्रो दुईटा आमा छोरीले, साइकोलोजिस्ट आमा छोरीहरूले डेभलप गरेको एउटा साइकोलोजिकल फ्रेमवर्कमा रहेर र वर्ल्डलाई हजुरले कसरी पर्सिभ गर्नुहुन्छ र त्यही पर्सिभेन्सको आधारमा हजुरको डिसिजन मेकिङ कस्तो हुन्छ भन्ने कुरालाई आधार बनाएर बनाएको एउटा पर्सनालिटी टेस्ट गर्ने ऊ रहेछ है त। के रहेछ? डिजाइन रहेछ। यसको एमबिटिआईको full form Myers Briggs test indicator. यो चाहिँ नि हाम्रो प्रिय साइकोलोजिस्ट, अति पपुलर साइकोलोजिस्टका थ्योरी, हाम्रो कार्ल जङका थ्योरीहरूबाट इन्सपायर्ड भएर बनाइएको रहेछ। र यसले कसरी वर्क गर्छ भन्दाखेरि हजुरले एक्सटर्नल चिजहरूलाई आफूमा कसरी पर्सिभ गर्नुहुन्छ, एक्सटर्नल चिजहरूलाई कसरी लिनुहुन्छ र त्यसैको आधारमा त्यसलाई अब त्यसैको आधारलाई त्यसलाई बेस मानेर हजुरको डिसिजन मेकिङ केमा आधारित हुन्छ भन्ने यसको बेसै त्यही रहेछ पर्सनालिटी उसको। र यसले यो भन्दैन कि हजुरको पर्सनालिटी यो रहेछ र हजुर यस्तो मान्छे भन्दैन, राम्रो नराम्रो भन्दैन। हजुर वर्ल्डलाई यसरी पर्सिभ गर्नुहुन्छ, यसरी डिसिजन मेकिङ गर्नुहुन्छ, यी कुरामा हजुर बढी के ढल्किएको हुन्छ हजुरको डिसिजन भन्ने कुरा हुन्छ, त्यही हो है त। र यसले मेनली चारवटा क्याटेगोरीलाई बेस बनाएर पर्सनालिटीलाई उ गर्छ। पहिलो हुन्छ ओपननेस, एनर्जी, ओपननेस भन्दा नि एनर्जी भनौँ। एनर्जी भनेको हजुरले सोसल ग्यादरिङबाट एनर्जी बढी पाउनुहुन्छ या अलोन टाइमबाट। एक्स्ट्रोभर्जन र इन्ट्रोभर्जन, ई र I, एक्स्ट्रोभर्जन हुनुहुन्छ या इन्ट्रोभर्जनतिर हुनुहुन्छ बढी झुकेको एनर्जीबाट, त्यसरी हुन्छ। त्यसपछि हुन्छ इन्फर्मेसन दोस्रोमा होइन। इन्फर्मेसन हजुरले ग्यादर कसरी गर्नुहुन्छ, हजुर बढी प्याटर्नतिर जानुहुन्छ, यसपछि यो भयो, यो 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 भनेपछि अब यो हुनसक्छ भन्ने इन्टुएटिभ खालको हुनुहुन्छ, या हजुरले टक्क देखेपछि मात्र अब तथ्यलाई स्ट्याटलाई मात्रै हेरेर गर्नुहुन्छ भन्ने टाइपको हुँदो रहेछ दोस्रो। अनि तेस्रो क्याटेगोरी के हुँदो रहेछ हजुरले के तेस्रो क्याटेगोरी, हजुरले तेस्रो क्याटेगोरीमा के थियो त्यही क्याटेगोरीको नाम बिर्सेँ, तर त्यसमा हुन्छ थिङ्किङ या फिलिङ। हजुर बढी अलि लजिकल माइन्डेड, ऱ्यासनल्ली बढी हेर्नुहुन्छ या हजुरको डिसिजनमा फिलिङले बढी गर्छ। टी र एफ भनेर दिन्छ यसमा, थिङ्किङ र फिलिङ। अनि चौथो आउँछ लाइफस्टाइल। लाइफस्टाइलमा के हुन्छ भन्दाखेरि जजिङ र पर्सिभिङ। हजुरले बढी जज गर्न सक्नुहुन्छ, त्यही अनुसारको निर्णय लिनुहुन्छ या बढी पर्सिभ गर्नुहुन्छ भन्ने टाइपको हुन्छ। र यसैलाई आधा यी चारवटै उसलाई चारवटा क्याटेगोरी र त्यसका दुई दुईवटा सब क्याटेगोरी आठवटा चाहिँ फ्याक्टरहरूलाई उ गरेर 16वटा हाम्रो बनाइएको हुन्छ पर्सनालिटीहरू। त्यसमा फर इक्जाम्पल ENTP होइन, ESTP, ESJP, त्यस्तो के एक्स्ट्रोभर्जनको E, S भनेको सेन्सिङ दोस्रो क्याटेगोरीको, अनि जे भनेको होइन ESFP, F भनेको फिलिङ, P भनेको पर्सिभिङ। त्यसरी त्यो क्याटेगोरीहरूको एक्स्ट्रोभर्जन एक्स्ट्रोभर्जन हो भने ई भनेर त्यसरी जनाएको हुन्छ। र हजुरले आफ्नो पर्सनालिटी पनि चेक गर्न सक्नुहुन्छ। वेबसाइटहरू अति छन्, त्यहाँ गएर 50-60वटा कतिवटा धेरै चाहिँ क्वेसन सोध्छन्, त्यहाँ जेन्युनली भएर अग्री हो, डिसअग्री हो, न्युट्रल हो, त्यस्तो त्यस्तो काइन्ड अफ क्वेसनहरू आउँछन्। ती क्वेसनहरू उत्तर दिन सक्नुहुन्छ र त्यसरी हजुरले पर्सनालिटी भनिदिन्छ, तर पूर्ण रूपमा सही भन्न सकिनँ त्यो कुरालाई। र मैले पनि दिएँ, अब यो भिडियो बनाउनु पऱ्यो भनेपछि मैले पनि पर्सनालिटी टेस्ट दिएँ र मेरो चाहिँ मैले वेबसाइटमा दिँदाखेरि आयो INTJ personality type INTJ।
त्यो आयो। र मैले च्याट जिपिटीलाई पनि अब हाम्रो पहिलाको गफ काफहरू सबैलाई एनालाइज गरेर भन्नुपर्दा मेरो एमबिटिआईमा कस्तो पर्सनालिटी टाइप आउँछ जिपिटी सर भने, जिपिटीले मलाई भन्नु सुरुमा त आइएनटिजे भन्नु, उसले पनि पछि भन्छ आइएनएफजे हुन्छ भनेर अलिक गहिरो कुरा गरेपछि र म ती दुईवटा मध्ये कुन हो अलि बढी आफैले थाहा पाउन सकिनँ, तर आइएनटिजे स्ल्यास आइएनएफजेमा म पर्दो रहेछु मेरो पर्सनालिटी टाइप। हजुरहरूले पनि केमा पर्नुहुन्छ त्यो भन्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। र यसले फरक चाहिँ धेरै पर्दैन, तर वर्ल्डलाई कसरी पर्सिभ गर्नुहुन्छ र त्यही अनुसार हजुरको डिसिजन मेकिङ कस्तो टाइपको हुन्छ। मैले आफ्नो त्यो आइएनटिजे र आइएनएफजेकालाई कस्तो कस्तो हुन्छ भनेर त हेरेँ, तर अब मेरो पर्सनालिटी यस्तो आयो भनेर अब यहाँ गफ हान्ने कुरो भएन, यस्तो यस्तो हुँदो रहेछ भनेर। तर हजुरहरूले आफ्नो चेक गरेर के कस्तो डिस्क्रिप्सन आउँदो रहेछ हेर्न सक्नुहुन्छ, तर पूर्ण रूपमा सही हो र त्यसैलाई आधार बनाएर आफूलाई जज गर्नु भन्न सकिँदैन। आजको लागि यति नै। Hasta la vista।